बाराका केही स्थानीय तहले ठेक्का बन्दोबस्ती मार्फत पूर्वाधार उपयोग र कबाडी कर उठाउँदै आएका छन्। स्थानीय सरकारले उठाउँदै आएको उक्त कर यति बेला विवादित बनेको छ। प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले राजमार्गमा ढाट राखेर ठेकदारले उठाउँदै आएको करमाथि रोक लगाएपछि जिल्लाका सबै स्थानीय तहले आफ्नो काममा हस्तक्षेप गरेको भन्दै विरोध गरेका छन्। स्थानीय स्रोतमाथि कर लगाउनु स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्ने भएकोले त्यसमा सहयोग गरिदिन स्थानीय तहहरूले संयुक्त प्रेस विज्ञप्ति जारी गरेर प्रदेश तथा संघ सरकार गुहारेका छन्।
स्थानीय करको विषयमा हामीहरूले प्रेस विज्ञप्ति मार्फतै हामीले लगाएका करहरू सबै वैधानिक करहरू छन् र यो हामीले उठाउन पाउनुपर्छ। यसमा चाहिँ सरकारले, सङ्घीय प्रदेश सरकारहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ भन्ने धारणाहरू हामीले स्पष्ट हिसाबले सार्वजनिक गरिसकेका छौँ।
प्रशासनले भने कबाडी कर उठाउने अधिकार स्थानीय सरकारसँग भए पनि उत्सर्जन बिन्दुमै उठाउनु पर्ने कानुनी व्यवस्था भएको दावी गरेको छ। त्यस्तै संघ सरकारले निर्माण गरेको मुख्य, सहायक र हुलाकी राजमार्ग बाहेक स्थानीय सरकार आफैले निर्माण गरेको सडकमा मात्र पूर्वाधार कर उठाउनु पर्नेमा मुख्य राजमार्गमै ढाट राखेर कर उठाएकोले रोक लगाएको दावी प्रशासनको छ।
स्थानीय प्रशासनले, स्थानीय तहले, स्थानीय सरकारले कानुन बमोजिम उठाउन लगाएको करमा, लागेको करमा हाम्रो सहजीकरणै हुन्छ। तर उहाँहरूले सडक उपयोग कर भनेर सङ्घीय सरकारले बनाएको बाटो राष्ट्रिय राजमार्गमा या सहायक मार्गमा, हुलाकी मार्गमा सहयोग उपयोग कर भनेर लिने अवस्था, कबाडी कर चाहिँ उहाँहरूले उत्सर्जनमै लिन पर्यो नि, जहाँबाट कबाडी उत्सर्जन हुन्छ या सङ्कलन हुन्छ त्यहाँ लिनको साटो उहाँहरू राष्ट्रिय राजमार्गमा बसेर फेरि कर उठाउने कुरा यो त कानुन सम्मत हुँदै भएन।
जिल्लामा सबैभन्दा बढी पूर्वाधार उपयोग र कबाडी कर उठाउनेमा जितपुर सिमरा उपमहानगरपालिका पहिलो छ भने निजगढ नगरपालिका दोस्रो। जितपुर सिमराले यस आर्थिक वर्षका लागि 4 करोड 30 लाख रुपैयाँमा कबाडी कर र 1 करोड 60 लाख रुपैयाँमा पूर्वाधार उपयोग करको ठेक्का लगाएको छ भने निजगढले ठेक्का नलगाएर अमानतमै कर असुली गर्दै आएको छ। कलैया उपमहानगरले भने कबाडी कर र वातावरण कर दुईटै गरेर 1 करोड 52 लाख रुपैयाँमा ठेक्का लगाएको छ। यसका अतिरिक्त कोल्हवी नगरपालिका, परवानीपुर गाउँपालिकाले पनि ठेक्का मार्फत कर असुली गर्दै आएका छन्। जिल्ला प्रशासन कार्यालयले लगाएको रोकले अन्यायमा परेको भन्दै कलैया उपमहानगरपालिकाको ठेक्का पाएको सुमन निर्माण सेवाले जिल्ला प्रशासनलाई विपक्षी बनाउँदै अदालतबाट निषेधाज्ञा नै जारी गराएको छ।
हामी चिठी माग्दाखेरि चिठी दिनुहोस् हामीलाई, त्यो चिठी पनि उहाँहरूले दिइराख्नु भएको छैन। त्यसैले हामी मतलब त्यो बाटो अपनाउनु परेको छ।
मुख्य तथा सहायक राजमार्गमा कर उठाउन नपाउने गरी मन्त्री परिषदले 2075 साल मङ्सिर 17 गते निर्णय गरेको थियो। तर उक्त कार्य नरोकिएकोले कर असुलीमा रोक लगाउन 2081 कार्तिक 11 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पत्राचार गरेको थियो। सोही पत्र कार्यान्वयन गराउन कार्तिक 12 गते गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएपछि बारा प्रशासनले स्थानीय सरकारले गर्दै आएको कर असुलीमा रोक लगाएको हो। कान्तिपुर समाचारका लागि सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।